मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हाम्रो योजना, हाम्रो सुझाव यो सरकारलाई चाहिँ हाम्रो सुझाव चाहिँ के छ भनेदेखि के स्थायी रूपमा, किन अस्थायी रूपमा होइन कि स्थायी रूपमा अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ सीमाङ्कन गरेर जस्तै सुनौलो सन्धिमा हाम्रो चाहिँ मिस्टेक भएको छ, सबै पहिल्यैदेखि हाम्रो जुन हाम्रो भनेर पहिचान भएको छ त्यो हामीले पाउनु पर्यो। यदि यिनीहरूले दिएन भनेदेखि हामीले नेपालमा चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा हामी व्यवहार गर्नुपर्छ। हाम्रो यो धरती हो, किनभने गोर्खाहरूले लडेर कसैको सामर्थ्य नभइकन हामीले बचाएको, पुर्खाले बचाएको यो नेपाल राज्य हो। पृथ्वीनारायण शाहले बचाएको यो 2224 राज्य एकीकरण गरेर एउटा जियो नेपाल बनाएको हो। यसमा कसैले कुन दलालले कुनै पनि यो आन्तरिक हो या हाम्रो देशभित्र होस् या बाहिरको हो, कसैले पनि दलालहरूले केही यो साथ देश तहस नहस गर्ने अधिकार छैन। हामी स्वाभिमान जनताहरू, सम्पूर्ण देशको जनता आह्वान गर्न चाहन्छु, आउनु पर्यो सबैजना। हामी राष्ट्रवादी केन्द्र मात्र होइन, राष्ट्रवादी केन्द्रभित्र चाहिँ एकीकृत हौँ सबैजना। किन एकीकृत भइसकेपछि हुन्छ, किनभने हरेक ठाउँमा 5 औँलाबाट 5 औँला यसो गयो भने अलि यसको पावर हुन्छ, किन 5 ठाउँबाट एक औँलाले पनि केही गर्नेवाला छैन। त्यसमा राष्ट्रभक्ति जो जति भावना प्रेरित हुन्छ यो एकीकृत हुन्छ। म सबै नभए राष्ट्रभक्ति व्यक्तिहरूलाई प्रबुद्ध व्यक्तिलाई यो आह्वान गर्न चाहन्छु।
ध्वस्त हुन सक्छ तिम्रो झोला, सानो राष्ट्र भनेर हेर्दाखेरि ध्वस्त हुन सक्छ तिम्रो झोला, हाम्रो सीमा फिर्ता नदिएमा, हाम्रो सीमा फिर्ता नदिएमा, हामीले पानी थुनिदिए के के हुन्छ हो, हामीले पानी थुनिदिए के के हुन्छ। छोड छोड इन्डिया नेपाल भूमि छोड, छोड छोड इन्डिया नेपाल भूमि छोड, भारतीय सेनाहरू काला पानी छोड, छोड छोड भारत नेपाल भूमि छोड, छोड छोड भारत नेपाल भूमि छोड, भारतीय सेनाहरू काला पानी छोड, हो भारतीय सेनाहरू काला पानी छोड, भारतीय सेनाहरू काला पानी छोड, भारतीय सेनाहरू काला पानी छोड, हो भारतीय सेनाहरू काला पानी छोड।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सिमाना मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। सिमाना मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। सिमाना मिच्न पाइँदैन, पाइँदैन, पाइँदैन। लिपुलेख हाम्रो हो, हाम्रो हो, हाम्रो हो। लिपुलेख हाम्रो हो, हाम्रो
भइरहेको घडीमै यस्तो बच्चा बच्चीमाथि पनि यसरी कुटपिट गरियो पुलिसद्वारा, धेरै मान्छेहरू पनि समातिएका छन्। तपाईँको यसमा के भनाइ छ?
म यसको घोर भर्सना गर्छु। यो निन्दनीय घटना हो, किनभने देशको पक्षमा सीमाको बारेमा सरोकार राख्नु आजको नवयुवाहरू, विद्यार्थी, मजदुर, किसान सबैको अधिकार हो र हाम्रो महान राष्ट्रको कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्तो 374 वर्ग किलोमिटर भूभाग मिचेर भारतले एउटा नक्सा फर्जी रकमी वाहियात अत्यन्तै खतरनाक नक्सा बनाएको छ। आज हामीले त्यसलाई जलाउँदै पनि छौँ। अस्ति हामीले भारतीय दूतावास अगाडि प्रदर्शन पनि गऱ्यौँ। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हर देशभक्तले यो कदमको घोर भर्सना गरौँ। हामी शिरमा कफन बाँधेर माटो जोगाउनको निम्ति कालापानी मार्च गर्न पनि तयार छौँ। तपाईँलाई म भन्न चाहन्छु, यो देशभन्दा ठुलो कुरो केही पनि छैन। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven. र मैले तपाईँलाई यति भनौँ, जर्मनका ठुला नेता कैसरले समेत प्रशंसा गरेको यो वीर गोर्खालीका सन्तानहरू न झुक्छन् न चुक्छन् र कसैले पनि निर्बाध रूपमा यो आवाज बुलन्द गर्न पाउँछ। यो अधिकारलाई म सम्मान गर्न चाहन्छु।
भर्खरै यो युवामाथि यसरी हातपिट गरियो होइन, उहाँहरू जम्मा बानेश्वरसम्म आफू यो प्रदर्शन गर्दै हिँड्छु भनेर माग राख्दै अगाडि बढिराख्नु भएको थियो। अचानक यो कुरा भयो, तपाईँहरूले युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? के उहाँहरूले आफ्नो आवाज उठाउन पाउनुहुन्न?
एकदम पाउनुहुन्छ। म उहाँहरूलाई धन्यवाद दिन्छु, बधाई दिन्छु र यस्ता प्रदर्शनहरू देशैव्यापी हुनु पर्यो, तर व्यवस्थित हुनु पर्यो, सम्बन्धित ठाउँमा हुनु पर्यो र यसले राष्ट्रियतालाई मजबुत बनाउँछ। यो एउटा देशभक्तिको आवाज हो र देशभक्तिको आवाजलाई हामी सम्मान गर्न चाहन्छौँ।
के छ सम्बन्धित ठाउँ भनेको चाहिँ सधैँ माइती घरमा मात्र आएर उत्रिरहनुहुन्छ कि के छ?
होइन, सम्बन्धित ठाउँ भनेको आवश्यक पर्छ भने कालापानी पनि जानु पर्यो, खुकुरी र झन्डा लिएर जानु पर्यो।
अब कहाँ जाने विचारमा हुनुहुन्छ?
आज हामीले तपाईँहरू सबैलाई निमन्त्रणा छ, त्यो अनमोल स्विट अथवा अनमोल त्यो ब्याङ्केटभन्दा ठिक विपरीत यहाँ खुल्ला संसार भन्ने मिडियामा हामीले विषय विज्ञ परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ लगायतका व्यक्तिहरूको एउटा अन्तर्क्रिया गर्दैछौँ र यो वास्तवमै भन्ने हो भने मलाई बहुत आज खुसी पनि लाग्यो। देशलाई सङ्कट पर्दा सारा युवा र नवजवानहरू जुरुक्क उठ्नु भएको छ, स्कुलका भाइ बहिनीहरू, कलेजका भाइ बहिनीहरू सडकमा उत्रिनु भएको छ र म यस खालको निन्दा, यस खालको गिरफ्तारीलाई भर्सना गर्न चाहन्छु।